सम्पूर्ण मित्रवर्गहरू, समुद्रिक रहस्य शास्त्रमा विशेष गरेर हाम्रो अंग कुन अंग फरफराउँदा हामीलाई अत्यन्त शुभ रहने गर्दछ अथवा कुन अंग फरफराउँदा हामीलाई विशेष गरेर अशुभ रहने गर्दछ, यसको बारेमा विशेष गरेर वर्णन गरिएको छ। यिनै विषयहरूमा तपाईको हुन सक्छ तपाईको दायाँ जुन आँखा फरफराइरह्यो अथवा बायाँ आँखा फरफराइरह्यो अथवा दायाँ हात बायाँ हात यी फरफराइरहे के संकेत गर्दछ त, के शुभ हुँदैछ अथवा के विपत्ति आउँदैछ त? यो कुराहरू भने विशेष गरेर समुद्र शास्त्रमा बताइएको छ। म जस्ताको तस्तै म तपाईलाई प्रस्तुत अवश्य नै गर्नेछु। त्यसै कारणले गर्दा यिनै ज्योतिष, वास्तु, हस्तरेखा जस्ता विविध विषयहरूमा जुन धर्मशास्त्रहरूसँग व्रत पर्वहरूसँग सम्बन्धित ज्ञानहरू प्राप्ति गर्नको लागि यो च्यानललाई पनि सब्स्क्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला र तपाईले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्ट पनि गर्न नभुल्नुहोला। जुन कपाल फरफराउँदा भने तपाईलाई भूमि लाभ हुने गर्दछ। कसैको कपाल फरफराएको छ मलाई के हुन्छ भनेर सोचिरहनु भएको छ भने अवश्यमेव तपाईलाई ठूलो लाभ अथवा सफलता प्राप्ति हुँदैछ भन्ने कुराहरूको पनि संकेत गर्दछ। जुन मस्तक फरफराउनु भनेको तपाईको भने स्थान लाभ हुनेछ भन्नुको मतलब तपाई केही ठाउँहरूमा अग्रसर अथवा अगाडि बढ्दै हुनुहुन्छ है। तपाईलाई एउटा व्यक्तिहरूले रुचाउँदैछन्, एउटा व्यक्तिको नजरमा तपाई एउटा व्यक्ति अथवा परिवर्तन गर्नको लागि, समाज परिवर्तन गर्नको लागि, राष्ट्र परिवर्तन गर्नको लागि अगाडि बढ्नु भएको छ भन्ने जस्ता कुराहरू विशेष गरेर रहने गर्दछ। र निधार फरफराउनु भनेको सुख प्राप्ति हुनु हो। तपाईको यदि निधार फरफराइरहेको छ भने तपाईलाई सुख प्राप्ति हुन्छ भन्ने कुरा रहेको छ। र आँखी भौँ फरफराउनु भनेको तपाईको महान सुख प्राप्ति हुँदैछ भन्ने कुराहरूको पनि इङ्गित गर्दछ। र भौँको बीचमा फरफराउनु भनेको स्त्री प्राप्ति हुनु हो भने परेला फरफराउनु विशेष गरेर प्रिय दर्शन अथवा प्रिय के चिज लागेको थियो त, अथवा कसैले कृष्णलाई मन पराउनुहुन्थ्यो, कसैले राधालाई मन पराउनुहुन्थ्यो, कसैले शिवजीलाई मन पराउनुहुन्थ्यो, अथवा उनी भगवानको एउटा दर्शन हुन सक्छ, उहाँको एउटा देवालयसम्म गएर उहाँलाई एउटा देख्न सक्ने, चिन्न सक्ने, बुझ्न सक्ने एउटा भावना भने अवश्यमेव रहने गर्दछ भने आँखा फरफराउनु भनेको लक्ष्मी अथवा प्राप्ति हुनु अथवा लाभ प्राप्ति हुनु हो। धनको मार्गहरू, धनका बाटाहरू खुल्दै जान्छ भन्ने कुराहरूको पनि संकेत गर्दछ। अथवा आँखा फरफराउनु भनेको जुन दुवै आँखा फरफराउनु भनेको पराजय हो। दुईटै आँखा यदि फरफराइरहेका छन् भने अवश्यमेव तपाईँ कुनै पनि कामहरूमा अथवा आफ्नो पराक्रमलाई प्रस्तुत गर्न गइरहनु भएको छ भने त्यसमा पराजय सुनिश्चित नै रहने गर्दछ। केहीमा लगानी गर्न जानुभएको छ भने लगानी तपाईँको डुब्ने सम्भावना पनि विशेष गरेर रहिरहने गर्दछ मित्रवर्गहरू। र तपाईँको आँखाको कुना फरफराउनु भनेको तपाईँको हरेक क्षेत्रहरूमा लाभ प्राप्ति गर्दछ। तपाईँको ओठ फरफराउनु भनेको विशेष गरेर सन्तान लाभ प्राप्ति हुँदैछ भन्ने कुराको पनि संकेत गर्दछ। अथवा ओठ फरफराइरहेको छ, सन्तान लाभ प्राप्ति हुँदैछ अथवा पुत्र पुत्री प्राप्ति हुँदैछ भन्ने कुरा पनि रहने गर्दछ। चिउँडो फरफराउनु भनेको प्रिय प्राप्ति अथवा प्रिय मित्र प्रधान अथवा चिउँडो रहनु भनेको मधुर भोजन अथवा मिठो भोजन प्राप्ति हुँदैछ भन्ने कुराको पनि संकेत गर्दछ। र जुन रुद्रघण्टी यदि फरफराएको छ भने प्रिय प्राप्ति अथवा प्रिय साथीहरूसँग प्रिय अथवा आफू लागि मिठो अथवा भोजनहरू प्राप्ति हुने कुराहरू पनि विशेष गरेर गर्दछ। र जुन यो गर्दन रहेको छ, गर्दनको भाग यदि फरफराएको छ भने धन आगमन हुन्छ अथवा धन प्राप्ति हुन्छ भन्ने कुराहरू पनि वर्णन अनि बताइएको छ। र यदि मुख फरफराएको छ भने द्रव्य लाभ अथवा बाणीले आफ्नो वाक सिद्धि रहनेछ अथवा बाणीले व्यक्तिहरूलाई प्रभावित गरेर उसँग मन जित्न, धन जित्न, सबै ठाउँहरूमा पनि जित्न सकिनेछ मित्रवर्गहरू। र काँध हुनु भनेको अथवा फरफराउनु भनेको विजयको सूचक अथवा विजय प्राप्ति हुने गर्दछ। तपाईको छाती फरफराउनु भनेको इष्ट सिद्धि रहने गर्दछ। हृदय फरफराउनु भनेको अत्यन्त उत्तम रहने गर्दछ मित्रवर्गहरू। जुन छाती फरफराउनु भनेको अत्यन्त उत्तम र कोख फरफराउनु भनेको प्रिय समागमन अथवा आफ्नो मन मिल्ने व्यक्तिहरूसँग समागमन हुनु, जुन एउटा चरम सुखहरू प्राप्त गर्नु, आनन्द प्राप्त गर्नुको योग पनि रहने गर्दछ। तपाईको यदि हात फरफराउनु भनेको विजय प्राप्ति हुँदैछ, धन लाभ हुँदैछ, धन आउँदैछ भन्ने कुरा पनि रहने गर्दछ। र तपाईको हत्केला फरफरायो भने भोग समृद्धि पनि भएर जानेछ भन्ने कुरा रहने गर्दछ भने यदि तपाईको कम्मर फरफराएको छ भने तपाईको विशेष गरेर महाभय अथवा ठूलो विपत्ति आउन सक्छ, ठूलो सङ्कट छाउन सक्छ भन्ने कुराहरू पनि विशेष रहने गर्दछ। नाइटो मुनिको भाग यदि फरफराएको छ भने अभ्युदय अथवा न जस्तो थियो त्यही अवस्थामा रहनेछ अथवा अभ्युदय हुनेछ भन्ने कुराहरू रहने गर्दछ। कटिपास्य अथवा जहाँ बेल्ट बानिन्छ, जहाँ कम्मरको भाग भनेर भनिन्छ, यसमा भने अत्यन्त अथवा उत्तम प्राप्ति हुने, सिद्धि प्राप्ति हुनेको योग पनि बन्दछ। र यदि लिङ्ग जसको यदि फरफराइरहेको छ भने स्त्री लाभ अथवा उसले एउटा चरम आनन्द र सुख भोगहरू पनि प्राप्ति गर्न सक्दछ अथवा अत्यन्त सुन्दर स्त्री प्राप्ति गर्दछ, स्त्रीहरूबाट लाभ प्राप्ति हुन्छ भन्ने कुराहरू पनि वर्णन गरिएको छ। र महिलाहरूको योनि यदि फरफराइरहेको छ भने पति प्राप्ति हुने अथवा पतिबाट चरम सुखहरू र चरम आनन्दहरू प्रदान गर्ने अथवा एउटा रस क्रीडाहरूबाट यदि एउटा भोगबाट पनि पूर्ण रूपमा सफलता प्राप्ति गर्ने योग पनि अवश्य बन्दछ। र यदि तिघ्रा यदि तपाईँको फरफराइरहेको छ भने वस्त्र लाभ अथवा कपडाहरू प्राप्ति हुन्छन् भन्ने कुरा पनि रहिरहेको छ भने घुँडा यदि तपाईँको जुन रहेको छ भने, जुन तपाईँको निमित्त घुँडा फरफराएको छ भने शत्रु बढेर जानेछन्, तपाईँले कुनै शत्रुसँग पङ्गा नलिनु होला भन्ने कुरा पनि रहने गर्दछ। यदि तपाईँको खुट्टा फरफराइरहेको छ भने स्थान लाभ अथवा एक पंक्तिबाट अर्को पंक्तिमा जान सक्नुहुन्छ भन्ने कुरा पनि रहने गर्दछ। जङ्गा अथवा जाङ रहेछ भने स्वामी प्राप्ति रहने गर्छ भने पैताला यदि तपाईँको फरफराएको छ भने नृपत्वमा वृद्धि, नृप भनेको राजा तुल्य हुने गर्दछ अथवा राजा तुल्य भएको व्यक्ति पनि अझै त्योभन्दा पनि माथिल्लो पद प्राप्ति गर्नेछ अथवा वृद्धि भएर जानेछ भन्छ भने पैताला माथि यदि जुन फरफराएको छ भने उच्च स्थान लाभ हुनेछ भने पेट यदि भएको छ भने उत्तम प्राप्ति हुन्छ भन्ने कुराहरू रहेको छ भने विशेष गरेर पुरुषहरूको बायाँ अङ्गहरू फरफराउनु विशेष गरेर शुभ मानिने गर्दछ भने स्त्रीहरूको दायाँ अङ्ग फरफराउनु अत्यन्त राम्रो मानिने गर्दछ। यदि तपाईँले नयाँ कार्यहरू बनाउँदै, नयाँ योजनाहरू बनाउँदै अगाडि बढिरहनु भएको छ र यदि तपाईँ स्त्री जाति हुनुहुन्छ भने तपाईँको बायाँ अङ्ग फरफराउनु भनेको अत्यन्त राम्रो र यदि तपाईँ स्त्री हुनुहुन्छ भने दायाँ अङ्ग फरफराउनु भने अत्यन्त शुभ, कल्याणकारी अनि मङ्गलकारी कार्यसिद्धि रहन्छ भन्ने कुराहरू पनि हामीले अवश्यमेव बुझ्नु पर्दछ। र यदि तपाईँका पनि कुन कुन अङ्गहरू फरफराइरहेका छन् र यो मैले बताइएको यो मेरो मनोमानित र मनोकल्पित कुनै पनि कुराहरू होइन र जुन एउटा समुद्र शास्त्रहरूमा बताइएको प्राचीन कालमा ऋषिमुनिहरूले अनुसन्धान र रिसर्च अथवा खोज अनुसन्धान गरेर यो विषयहरूलाई औँल्याएर यसको बारेमा बताइरहेका थिए। यी विषयहरूबाट भने तपाईँहरूलाई अवश्यमेव यी भनेका कुराहरू तपाईँलाई फल प्राप्ति भयो या शुभ भयो या अशुभ भयो अवश्यमेव कमेन्ट गर्नुहोला भन्दै आजको यो विशेष अङ्ग कुन अङ्ग फरफराउँदा कस्तो फल प्राप्ति हुन्छ भन्ने विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।